नमस्कार, निर्वाचन अपडेटमा यहाँहरूलाई स्वागत छ। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ, म शङ्कर भूषाल। देशभरका निर्वाचनका अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। हामी खबर प्रसङ्ग सुरु गर्छौँ जुम्लाको खबरबाट। जुम्लामा राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले फराकिलो मतान्तरसहित अग्रता जारी राखेका छन्। आज बिहान 6:30 बजेको परिणाम अनुसार शाहीले 12,515 मत पाएका छन्। माओवादी केन्द्रकी उम्मेद्वार गोमा गौतम कुँवरको मत 6,098 रहेको छ। शाही र कुँवर बीचको अन्तर लगभग 6,000 रहेको छ। नेकपा एमालेका उम्मेद्वार रतननाथ योगीले 2,960 मत पाएका छन्। 45,059 मत खसेकोमा हालसम्म 23,829 मत गणना भएको छ। 1,304 मत बदर भएको छ। 2074को निर्वाचनमा जुम्लाबाट माओवादी केन्द्रका गजेन्द्र महतले चुनाव जितेका थिए। हामी अब प्रवेश गर्दैछौँ डडेलधुराको खबरतर्फ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिनिधि सदस्यमा निर्वाचित भएका छन्। देउवा 25,534 मतका साथ निर्वाचित भएका हुन्। देउवा डडेलधुराबाट लगातार सातौं पटक संसद चुनिएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी सागर ढकालले 13,042 मत पाएका छन्। एमाले र बीपी काङ्ग्रेसका साझा उम्मेद्वार कर्ण मल्ल भने तेस्रो स्थानमा रहे। उनले 7,535 मत पाएका छन्। हामी प्रवेश गर्दैछौँ काठमाडौँको खबरतर्फ। काठमाडौँ क्षेत्र नम्बर 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ प्रतिनिधि सदस्यमा विजयी भएका छन्। उनले 10,105 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी सुमन साइमीले 6,174 मत पाएका छन्। एकीकृत समाजवादीका नेता तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले 4,877 मत पाएका छन्। विजयी श्रेष्ठ यसअघि विवेकशील साझा पार्टीबाट बागमतीमा प्रदेशसभा सदस्य थिए। त्यसैगरी काठमाडौँ 8को प्रदेशसभाको खतर्फ राप्रपाका उद्धव थापा विजयी भएका छन्। उनले 3,349 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वारले 4,877 मत पाएका छन्। काङ्ग्रेसका उम्मेद्वारले 1,837 मत मात्रै प्राप्त गरेका थिए। हामी प्रवेश गर्दैछौँ चितवनतर्फ। 3 निर्वाचन क्षेत्र रहेको चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रभावशाली रूपमा अगाडि आएको छ। यहाँ स्वतन्त्र पार्टीका उम्मेद्वारले पुराना राजनीतिक दललाई कडा चुनौती दिइरहेका छन्। चितवन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले नेपाली काङ्ग्रेसका विश्व पौडेललाई 1200 भन्दा बढी मतले पछाडि पारेका छन्। पछिल्लो परिणाम अनुसार घन्टी चुनाव चिन्ह लिएर चुनाव लडिरहेका स्वतन्त्र पार्टीका हरि ढकालले 50,098 मत ल्याएका छन्। उनलाई पछ्याइरहेका काङ्ग्रेसका विश्व पौडेलले 3,884 मत ल्याएका छन्। उनीहरूबीच 1,214 मतको अन्तर छ। यहाँ नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे तेस्रो स्थानमा छन्। उनले 3,880 मत ल्याएका छन्। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने नै चुनावी मैदानमा होमिएको चितवन 2मा उनले नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठलाई उछिनेका छन्। लामिछानेले अहिले 13,641 मत ल्याउँदा एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेल 6,249 मतका साथ दोस्रो स्थानमा छन्। सत्तारूढ गठबन्धनबाट उम्मेद्वार रहेका काङ्ग्रेसका उमेश श्रेष्ठको 5,935 मत आएको छ। लामिछाने प्रतिस्पर्धी दुई उम्मेद्वारले ल्याएको कुल मतभन्दा पनि धेरै मत ल्याएका छन्। चितवन 1मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकाल अगाडि छन्। यसैगरी चितवन 3मा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार दोस्रो स्थानमा छन्। चितवन 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विक्रम पाण्डे 10,632 मतका साथ अग्र स्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जिता बरालको 6,672 र सत्तारूढ गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीको 6,503 मत आएको छ। एमाले समर्थन गरेको काङ्ग्रेसका केन्द्रीय सदस्य रहँदा स्वतन्त्र उम्मेदवारी दिएका दिनेश कोइरालाको 4,311 मत आएको छ। यसैगरी प्रतिनिधि सभाको समानुपातिकतर्फ एमाले 2,20,000 मत कटाएको छ। पछिल्लो विवरण अनुसार समानुपातिकतर्फ नेकपा एमाले 2,20,517 मत प्राप्त गरेको छ। यस्तै काङ्ग्रेसले 1,97,543 मत प्राप्त गरी दोस्रोमा आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा समानुपातिकमा 1,01,543 मत ल्याएको छ। उसले प्रत्यक्षतर्फ काठमाडौँका 3वटा क्षेत्रमा जित हासिल गरेको छ। माओवादी केन्द्रले 91,00,955, राष्ट्रिय प्रजातन्त्र पार्टीले 51,788, जनता समाजवादी पार्टी नेपालले 16,848, जनमत पार्टीले 16,171, नेपाल मजदुर किसान पार्टीले 13,615, नेकपा एकीकृत समाजवादीले 11,952, नागरिक उन्मुक्ति पार्टीले 10,226 र अन्यले 45,900।
78 मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी गराएको छ। यसैगरी काठमाडौँ 7मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुली निर्वाचित भएका छन्। आज बिहान सम्पन्न प्रतिनिधि सभा उम्मेद्वारको मतगणना कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पराजुलीले 8743 मत ल्याई विजयी भएको निर्वाचन अधिकृत उषा श्रेष्ठले जानकारी दिएकी छन्। दोस्रो मत नेकपा एमालेका उम्मेद्वार श्यामकुमार घिमिरेले प्राप्त गरेका छन्। उनले 6800 र लोकतान्त्रिक वाम गठबन्धनकी उम्मेद्वार मानुषी यामी भट्टराईले 6063 मत प्राप्त गरेको निर्वाचन अधिकृत श्रेष्ठले बताएका छन्। यस्तै 1574 मत चाहिँ बदर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमले विजय प्राप्त गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा निर्वाचित सविता गौतमले आफूलाई मत दिने सबै मतदातालाई धन्यवाद पनि व्यक्त गरिसकेकी छन्। उनले आम नेपालीको सुख समृद्धि र शान्तिको आकांक्षाको प्रतिनिधित्व गर्ने सङ्कल्पसहित आफू चुनावमा उठेको भन्दै मतदाताले आफूमाथि भरोसा राखेको बताएकी हुन्। उनले लेखेकी छन्, नमस्कार, सङ्घीय प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट मलाई निर्वाचित गर्नुभएकोमा सम्पूर्ण मतदाताप्रति आभार प्रकट गर्दछु। आम नेपालीको सुख समृद्धि र शान्तिको आकांक्षाको प्रतिनिधित्व गर्ने सङ्कल्पसहित म निर्वाचनमा होमिएँ र तपाईँहरूले ममाथि भरोसा राख्नुभयो भनेर सविता गौतमले ट्विट गरेकी छन्। देशभर भएको प्रतिनिधि सभाको परिणाम यहाँनिर हामीले बताउन गइरहेका छौँ। नेपाली काङ्ग्रेसको अहिलेसम्मको अग्रता हेर्दाखेरि 41 ठाउँमा अग्रता छ भने जित 13 ठाउँमा जित हासिल गरिसकेको छ। कुल 54 ठाउँमध्ये। यसैगरी समानुपातिकमा 1,83,352 भोट हासिल गरेको छ। नेकपा एमाले अहिलेसम्म दोस्रो देखिएको छ। देशभरको परिणाम हेर्दा 43 ठाउँमा अग्रता ल्याएको छ भने 3 ठाउँमा जित हासिल गरेको छ। कुल 46 ठाउँमा चाहिँ जित र अग्रता भइराखेको छ अहिले नेकपा एमालेको। यसैगरी 2,07,299 भोट प्राप्त गरेको छ समानुपातिकमा। यसैगरी माओवादी केन्द्रले 17 ठाउँमा अग्रता लिएको छ भने जित अहिलेसम्म भएको छैन। यसैगरी समानुपातिकतर्फ 86,433 मत प्राप्त गरेको छ माओवादी केन्द्रले। रासोपाको कुरा गर्ने हो भने 5 ठाउँमा अग्रता छ भने 3 ठाउँमा जित हासिल गरेको छ। यसैगरी 1 लाखभन्दा बढी मत कटाइसकेको छ समानुपातिकमा रासोपाले पनि। यसैगरी एकीकृत समाजवादी, राप्रपा, जसपा, लोसपा र अन्य पार्टीहरू निरन्तर अगाडि बढिरहेका छन्। प्युठान 1मा एमालेका सूर्यबहादुर थापा छेत्रीको अग्रता रहेको छ। जनमोर्चाकी दुर्गा पौडेल पछि पछि आइरहनु भएको छ। सूर्यबहादुर थापाको 22,123 मत सहित अग्रता भएको छ भने दुर्गा पौडेलको 11,808 मत प्राप्त भएको छ। सोलुखुम्बु 1मा एमाले उम्मेद्वार मानवीर राईको अग्रता छ। काङ्ग्रेसका बलबहादुर केसीले पछ्याइरहेका छन्। यसैगरी काठमाडौँ 7को कमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार बसन्त प्रसाद मानन्दर विजयी भएको खबर आइपुगेको छ। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रहेका रवि लामिछानेको मत प्राप्त भएको छ 14,811 भने कृष्ण भक्त पोखरेलको, उहाँ चाहिँ नेकपा एमालेको उम्मेद्वार हुनुहुन्छ, 6,941 मत प्राप्त भएको छ। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, कृपया हामीसँगै रहनुहोला। अर्को भिडियोमा भेटौँला। बिदा हुन्छु, नमस्कार।